Bonjour à tous et bienvenue dans mon nouvel épisode. Hello champions, हाम्रो नयाँ भिडियोमा स्वागत छ र आज हामी day 5 of 60 days of continuous French लर्निङमा छौँ। हामीले 1 देखि 20 सम्मको काउन्टिङको कुरा गऱ्यौँ र अब आजको भिडियोमा हामीले कुरा गर्नेछौँ 21 देखि माथि हामीले कसरी काउन्ट गर्छौँ त। ढिला नगरी सुरु गरौँ। C'est parti. So तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मैले एउटा सिट प्रिपेयर गरेको छु र अनि योभन्दा अगाडि हामीले पढेका थियौँ 1 देखि 20 सम्म। I hope तपाईँहरूले प्र्याक्टिस गर्नुभयो होला र अब चाहिँ तपाईँहरूलाई गाह्रो हुँदैन होला। र आजको भिडियोमा हामीले हेर्नेछौँ 21 देखि अगाडि कसरी काउन्ट गर्ने। त्यसको लागि सुरुमा मैले तपाईँहरूलाई हामीले यसरी नम्बर वाचन गर्नलाई जानुभन्दा अगाडि म यो फाइल तपाईँहरूलाई प्रोभाइड गर्नेछु, डिस्क्रिप्सन चेक गर्नुहोला। र अनि यो नम्बरहरू चाहिँ कसरी बनेको छ भनेर तपाईँलाई पहिला आइडिया दिन्छु, त्यसपछि हामी सरासर जानेछौँ। त्यो सुरुमा चाहिँ हामीले त्यसको लागि चाहिँ 20लाई कति भनेको थियो अनि 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100लाई कसरी भन्छ भनेर त्यो ददसवाला पार्टहरू सिक्नुपर्ने हुन्छ। र अनि त्यस लगत्त चाहिँ हामीले अर्को नम्बरलाई जोडेर लेख्न सकिन्छ। सो 10लाई चाहिँ के भनिन्छ भने दिस भनिन्छ, त्यो हामीले हेरेका थियौँ दिस अथवा दिज, अहिले मैले दिज भने। र अनि भा भनेका थियौँ अथवा भान, भान्त पनि भन्छ अथवा भा भनिन्थ्यो। अब 30लाई हामीले थन्त भन्छौँ, यो चाहिँ 30 हो र यसलाई थन्त भन्छौँ। थन्त, थन्त नभन्ने थन्त भन्ने, थन्त। यहाँ टिई पनि आएको छ, त्यही भएर थन्त भन्ने। यहाँ ती आएकोमा अब यो त प्रोनाउन्स हुन्छ, यसलाई के भन्छौँ त क्याहन्त भन्छौँ, क्या हन्त, क्या अनि आर यसलाई हको प्रोनाउन्स गर्ने र हन्त। यस्तै गरी यसलाई के भन्छौँ त साङकान्त र अनि यसलाई स्वासन्त, स्वासन्त र अनि यसलाई स्वासन्त दिज, स्वासन्त दिस भन्छ। यो भनेको 60 र 10 मिलाएर बनेको। अहिले हामीले 70लाई हेर्ने बेलामा यहाँ तिमी कुरा गर्नेछौँ। र अनि अर्को भनेको क्याथोबा, जसलाई 80लाई क्याथोबा भन्छ र अनि 90लाई क्याथोबा दिज र अनि 100लाई स भन्छ। अब हामीले यो नम्बरहरू कसरी बनेको छ भनेर हेरौँ। 21 भन्नको लागि हामीले 20मा 1 जोडेर भन्ने, यसलाई के भन्ने 20 प्लस 1 हो भन्ने, अर्थात् 20 र 1 भनेको यो चाहिँ 20 र 1, 20 भन्नलाई के भन्ने भा भन्ने र अनि ए आ, ए भनेको र भन्नलाई चाहिँ फ्रेन्चमा ए भनेर युज हुन्छ, यसको प्रोनाउन्सिएसन ए हुन्छ, त्यही भएर भान्ते आ भन्ने भयो। सँगै प्रोनाउन्स गर्दा यसले ते बनाउने भयो, भान्ते आ। अब 22लाई भन्दाखेरि चाहिँ फेरि अब भान्त दु हुन्छ, भान्त अनि दु हुन्छ। अब इन्ट्रेस्टिङ कुरा के छ भने यो एक आएको 31, 41, 51, 61, 71, 81मा चाहिँ होइन, 91मा पनि होइन, 71सम्म चाहिँ हरेक एक आउनेवालामा ए प्रयोग हुन्छ र ए प्रयोग हुँदाखेरि ड्यास प्रयोग नगर्ने र अरू बाँकी सबै 100 भन्दा मुनिका नम्बरहरू जुन चाहिँ दुईवटा अक्षर दुईवटा शब्द मिलेर बन्छन्, दुईवटा नम्बर मिलेर, त्यो बिचमा चाहिँ ड्यास प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो अब मैले भने अनुसारले के हुने भयो त भन्दा यहाँ चाहिँ यो ड्यास हुँदैन, भान्ते आ हुन्छ अनि भान्दु हुन्छ। त्यस्तै 30 भन्नु पर्यो भने थन्त हामीले हेरिहाल्यौँ, थन्त। अब 31 भन्नु पर्यो भने थन ए आ, थन्ते आ हुन्छ एकैचोटि प्रोनाउन्स गर्दा, त्यो स्पेस छ है यहाँ बिचमा चाहिँ। अनि 32 भन्नु पर्यो भने थन दु, बिचमा चाहिँ ड्यास दिने, 100 भन्दा मुनिको दुईवटा नम्बर मिलेर बन्नेलाई चाहिँ ड्यास दिन्छौँ। र अनि 40 भन्नु पर्यो भने क्याहन्त, र अनि 41 भन्नलाई चाहिँ क्याहन ए आ, क्याहन्ते आ, क्याहन्ते आ। अनि 42 भन्नलाई क्याहन्दु, क्याहन्त दु, क्याहन्दु, यसरी गरिन्छ। र अनि 50 भन्नलाई पनि तपाईँहरूले आइडिया पाइसक्नुभयो, साङ्कान्त, साङ्कान्ते आ। मैले अब सिधै 51लाई गरिदिन्छु, साङ्कान्त आ, साङ्कान्ता। कसै कसैले चाहिँ ए आमा पनि ड्यास युज गरेको पाइन्छ, तर खासमा एकुरेट चाहिँ ए एन्ड लगाउँदाखेरि ड्यास प्रयोग गरिँदैन। स्वासन्ते आ, स्वासन्त ए आ, र अनि यो चाहिँ स्वासन्त नफ हुने भयो, स्वासन्त एन युएफ नफ। र यसै गरी अब 70 भन्नलाई 60 प्लस 10, 60 प्लस 10 गर्ने, 60 र 10 त्यो भनेको स्वासन्त दिज, स्वासन्त दिज। र अनि 71 भन्नलाई स्वासन्त ओन्ज गर्ने, स्वासन्त ए ओन्ज। अनि अरूमा चाहिँ के गर्ने त 72 गर्नलाई पनि स्वासन्त दुज, स्वासन्त दुज गर्ने। अब चाहिँ यसरी अब चाहिँ 60बाट 20 पुग्दाखेरि, 60बाट 19 पुग्दा 60 प्लस 19 गरेर चाहिँ हामीले 69 भन्छौँ। र 80 भन्नलाई फेरि अब 60मा 20 जोडेर 80 भन्दैनौँ, यसलाई चाहिँ चारवटा 20 भन्छौँ, चारवटा 20 भन्छौँ, चारवटा 20। त्यो भन्नलाई चाहिँ हामी क्याथोभा भन्ने। यहाँ हेर्नु त क्याथोभा। र एउटा ध्यान दिनुपर्ने कुरा, यति बेला चाहिँ यो 20लाई 20हरू बनाइनु पर्छ यास थपेर, 20लाई यास थपेर 20हरू बनाइनु पर्छ र अनि क्याथोभा भयो। अब 81 भन्नलाई चाहिँ क्याथोभा आ हुन्छ, यहाँ चाहिँ अब ए लगाइँदैन, क्याथोभा आ हुन्छ, यहाँ चाहिँ ए लाग्दैन है, ध्यान दिनुपर्ने कुराहरू, यहाँ चाहिँ ए लाग्दैन। र अनि क्याथोबा, क्याथोबा आ हुन्छ, क्याथोबा यसलाई मिलाएर भाषा लसक्क पारेर बोल्दाखेरि क्याथोबा आ हुन्छ। अनि गएर क्याथोबा दु हुन्छ। यस्तै गरी अब 90 भन्नु पर्यो भने क्याथोबा दिज, क्याथोबादिज। यसरी अर्को नम्बरसँग जोडेर भन्दाखेरि चाहिँ 20लाई 20हरू भनिराख्नु पर्दैन, त्यो 21 भनेको खासमा, त्यही भएर 21हरू पनि भनिँदैन। तर 80 बन्नलाई चारवटा 20हरू प्रयोग गरेको भएर चारवटा 20हरू भनेको। अब यो भनेको त चारवटा 20 र 1 भनेको, त्यही भएर यसमा यास लाग्दैन, प्लुरल हुँदैन। अनि लास्टमा सयलाई स भनिन्छ। अब एकचोटि सर यो जानिसकेपछि नम्बर कसरी बन्छ भन्ने जानिसकेपछि एकचोटि सबै नम्बरहरू सर पढौँ र अनि त्यसपछि हामीले सबै नम्बरहरू भन्न प्र्याक्टिस गर्नेछौँ र अनि ठुल्ठुलो नम्बरलाई कसरी भन्छ भन्ने कुरा पनि हेर्नेछौँ। Let's begin. तपाईँहरूले सुरुमा चाहिँ भर्बको कन्जुगेसन प्र्याक्टिस गर्नुको लागि french.kailaba.com मा गएर भर्ब प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यो मैले तपाईँलाई बारम्बार भन्दै पनि आइरहेको छु, गएर गर्नुहोला र अनि अरू यस्तै उसको लागि काईलाबा युट्युब सेयर गर्नुहोला। 20 देखि 100सम्म 20लाई भन्ने भा भा भान्ते आ भान्ते आ भान्त दु भान्त दु। अब चाहिँ त प्रोनाउन्स हुन्छ है भान्तको, भान्त थ्वा भान्त क्याथ भान्त साङ्क भान्त सिस भान्त सेत भान्त उइत भान्त नफ थन्त। अब केही पनि नयाँ छैन, अलिकति त्यो 10 20 30 40 50लाई भन्ने कुरा मात्र नयाँ हो। थन्ते आ थन्त दु थन्त थ्वा थन्त क्याथ थन्त साङ्क थन्त सिस थन्त सेत थन्त उइत थन्त नफ क्याहन्त क्याहन्ते आ क्याहन्त दु क्याहन्त थ्वा क्याहन्त क्याथ क्याहन्त साङ्क क्याहन्त सिस क्याहन्त सेत क्याहन्त उइत क्याहन्त नफ साङ्कान्त साङ्कान्ते आ साङ्कान्त दु साङ्कान्त थ्वा साङ्कान्त क्याथ साङ्कान्त साङ्क साङ्कान्त सिस साङ्कान्त सेत साङ्कान्त उइत साङ्कान्त नफ स्वासन्ते स्वासन्ते आ स्वासन्त दु स्वासन्त थ्वा स्वासन्त क्याथ स्वासन्त साङ्क स्वासन्त सिस स्वासन्त सेत स्वासन्त उइत स्वासन्त नफ स्वासन्त दिज स्वासन्ते ओन्ज स्वासन्त दुज स्वासन्त थ्रेज स्वासन्त क्यातोर्ज स्वासन्त क्याज स्वासन्त सेज स्वासन्त दिज सेत स्वासन्त दिज उइत स्वासन्त दिज नफ क्याथोबा क्याथोबा आ क्याथोबा दु क्याथोबा थ्वा क्याथोबा क्याथ क्याथोबा साङ्क क्याथोबा सिस क्याथोबा सेत क्याथोबा उइत क्याथोबा नफ क्याथोबा दिज क्याथोबा ओन्ज क्याथोबा दुज क्याथोबा थ्रेज क्याथोबा क्यातोर्ज क्याथोबा क्याज क्याथोबा सेज क्याथोबा दिज सेत क्याथोबा दिज उइत क्याथोबा दिज नफ भनेको 99। अब 100 भन्नलाई स, त्यो चाहिँ नेपालीको सौ भने जस्तै छ स। अब यो सँगसँगै अब अगाडिका धेरै नम्बरहरू हामीले कसरी भन्ने त, स भन्नलाई 100, 200 भन्नलाई दु स, यो प्लुरल बनाउनु पर्छ। अनि थ्वा स भन्नलाई 300 भन्नलाई थ्वा अनि स, तिनवटा सयहरू। मिल 1000 भन्नलाई मिल भन्छ, त्यही भएर मैले दु मिल भान्त क्याथ भनेर भनेको थिएँ मिति लेख्दा, दु मिल भान्त क्याथ, यी दु मिल दु मिल। अब चाहिँ मिललाई चाहिँ मिल भनेको हजारलाई चाहिँ हामीले धेरै त्यो सयलाई जस्तो प्लुरल बनाइँदैन है। अनि स मिल भनेको 1 लाख भयो नेपालीमा चाहिँ। आ मिलियो भनेको चाहिँ 1 मिलियन, दु मिलियन, these millions, स मिलियन्स भन्छ। अनि बिलियन भन्नलाई मिलियार्ड प्रयोग हुन्छ, आ मिलियार्ड, दु मिलियार्ड, these milliards, स मिलियार्ड्स। 1 ट्रिलियनलाई चाहिँ फ्रेन्चमा बिलियो भन्छ, आ बिलियो भन्छ। यो चाहिँ मलाई इन्ट्रेस्टिङ लागेको थियो। हामी चाहिँ इङ्ग्लिसमा चाहिँ बिलियन भनेको बिलियन हुन्छ, तर फ्रेन्चमा आ बिलियन भन्यो भने त्यो ट्रिलियन हुन जान्छ। यो सबै थियो फ्रेन्च नम्बर। हामीले फ्रेन्चमा जुनसुकै नम्बरलाई कसरी भन्ने भनेर सिक्यौँ। तपाईँहरूले कमेन्ट सेक्सनमा ट्राई गर्नुहोला धेरैभन्दा धेरै नम्बरलाई कसरी लेख्ने भनेर। आजको लागि यति नै। च्याम्पियन्स, I hope कि तपाईँहरूले अब चाहिँ नम्बरिङमा प्रब्लम हुँदैन होला। आउने भिडियोहरूमा हामीले अब चाहिँ भर्बहरूको बारेमा कन्जुगेसन गर्न सिक्दै जानेछौँ र अब अलिकति एक्सप्रेसिभ हुन ट्राई गर्नेछौँ। आजसम्म हामीले बेसिक कुराहरू सिक्दै थियौँ, अझै अझै बेसिक कुराहरू अब थोरै थोरै लेभल बढाउँदै लानेछु मैले। आशा छ तपाईँहरूलाई मन पर्यो होला र अनि भाषा सिक्नमा सहयोग पुग्दैछ होला। आफ्नो साथीभाइहरूलाई सेयर गर्नु र सकेभन्दा सके धेरै धेरै प्र्याक्टिस गर्नु। जति धेरै प्र्याक्टिस त्यति धेरै मेमोरी, जति धेरै मेमोरी त्यति राम्रो भाषा। Merci beaucoup, merci beaucoup. À bientôt, au revoir, bonne journée, au revoir.